तर परमेश्वरले तपाईँलाई मिठो भोजन दिने काम मात्रै गर्नुहुन्न क्या। यो कुरा हमेसा याद राख्नु। जसरी त्यो पिताले जब त्यो छोरा फर्केर आयो नि, फर्केर आएपछि त्यो छोराले के भन्यो? बाउ म तपाईँको नोकर भनिने, के अरे म छोरा भनिने लायक छैन, म नोकर हो, मलाई नोकर भनेर राख्नुहोस् भनेर भन्छु भनेर त्यो छोरा आएको थाहा तपाईँहरूलाई। त जब आयो नि, पिताले टाढाबाट हेरिरहेको थियो कि छोरालाई कहिले आउँछ। जब आयो नि, दक्कुर्दै गएर बाउले अँगालो हाल्यो। त छोराले केही भन्नै, त्यहाँदेखि म नोकर हो भनेर भन्नै परेन क्या, सिधै अँगालो हालेर आऊ मेरो छोरा, मेरो छोरा हराएको थियो फेरि पाइयो, आओ हामी चाहिँ पाटो काटेर एउटा मोटो पाटो, राम्रो खालको पाटो काटेर ल पार्टी दिनु पऱ्यो भनेर त्यहाँनिर पार्टी गरिरहेको हुन्छ मेरो प्रियहरू। आमेन। जब तपाईँ परमेश्वरमा आउनुहुन्छ नि, त्यो छोरा त छोरै थियो नि त, उसले बुझ्यो, ओहो परमेश्वरले मलाई त छोरा भएर चाहिँ के अरे त्यो मेरो बाउले त मलाई छोरा भनेर फेरि अँगाल्नुभयो, फेरि स्वीकार गर्नुभयो भनेर त छोरो पनि अब पहिला जस्तो गल्ती नगरिन सुध्रिएर अगाडि बढ्यो। तर हामी विश्वासी के हुन्छौँ भन्दा परमेश्वरमा आइसके पछाडि सुरुको दिनमा त थाहा हुन्न, तर बिस्तारै वचन बुझ्दै गएपछि हाम्रो पाप यसरी बोकी लानुभयो, अब उपरान्त हामी दास होइन तर पुत्र हौँ भनेर हामीलाई थाहा भइसक्दा पनि हामी के गर्छौँ भन्दा अझै पनि भिखारीले चाहिँ ले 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 मागे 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 मागे। अनि यही एउटा गल्तीको कारणले तपाईँको जीवनमा तपाईँले सोचे जस्तो कामै हुँदैन क्या।